आएका मान्यो
कहाँ मान्नु उफ्रिरहेको
त्यसले चप्पल लाख है यसले। ल साथीहरू, आज सिमलढापतिर जान लाग्यो। त्यहाँ हाम्रो जग्गा पनि रहेछ होइन, हामी गरिब पनि छैनौँ त्यस्तो विधि होइन। अब त्यहाँ जग्गा के कसो भइरह, छोराले विदेशबाट पैसा पठायो नि त, अब टक्क लगाएर यसो अनुगमनको लागि जानु पऱ्यो, यसो हेर्नु पऱ्यो कस्तो जग्गा रहेछ बाउले किनेको। अब बाउले किनेको भन्न मिलेन फेरि, यहाँ बुवाले किन्नु भएको भन्नु पऱ्यो, सम्मान त चाहियो।
चाहियो।
फेरि अहिले ए तँलाई जन्म दिने बाउलाई यस्तो भन्छस् भन्नेहरू पनि हुन्छन् फेरि। ल अब चाहिँ हामी सिमलढापतिर जाँदैछौँ है। यहाँ के किन्न लाग्यो क्या, के पानी? ए होइन पो रहेछ, यताबाट जानु।
घर कुन हो?
कुन हो यो? हो
ए
यो चाहिँ बहिनीको घर है। जे होस् मेरोभन्दा त राम्रो छैन, छ त छैन छैन।
छैन छैन छैन,
दुई तले दुई तले, मेरो तिन तले, अनि कहाँ हुन्छ त?
राम्रो।
मेरो जतिको त छैन। चप्पल चाहिँ भएन नि त। अनि यो चाहिँ जखडीमाई मन्दिर भन्छ है यहाँको। यो यहाँनिर फुल त्यो राँगोहरू, के अरे राँगोहरू के अरे बोकाहरू पनि बलिदिन्छ क्या एकदम यहाँ यो मन्दिरहरूमा हो।
बलिदिने
अब चाहिँ यो बाटोहरू पुरै अफरोड हो, अनि अलि ढुङ्गा नपारेको धेरै नै क्या। फेरि उता छ पिच पनि छ, तर धेरै छैन, 200 मिटर जति पिच छ। तँ बोले केही सुन्ने छैन, के बोलिरहेको? त्यसलाई धेरै फुटै खान पऱ्यो। हरिपुर खोला आयौँ है हामी यहाँ अहिले। यी सिडनी पुल पनि छ है यहाँनिर। फेरि साथीहरू यो झुक्केला तपाईँहरू झुक्किनु होला होइन, यो चाहिँ सिडनी नै हो भनेर, तर यो चाहिँ यी यहाँबाट हरिपुल खोला क्रस 20 24 मिटर।
हरिफुल। ए यो
यो चाहिँ अस्ट्रेलिया होइन नि साथीहरू, फेरि तपाईँहरू अस्ट्रेलिया भनेर झुक्किनु होला।
सिडनी लाइट है गाई, सिडनी लाइट।
ए टक्क लाएर हामी अस्ट्रेलिया होइन नेपालै हो।
बाटो चाहिँ फुल पुरै अफरोड हो, जङ्गलको बाटो हो होइन। हामी जाँदैछौँ, अङ्कलहरू अगाडि अगाडि हुनुहुन्छ।
बाटो चाहिँ अलिकति बाटोमा चाहिँ ध्यान दिउँ है, अलिकति यस्तो पनि छ जाँदाखेरि। यो बर्खामा चाहिँ यस्तो हो। ओइ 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 बिस्तारै केटा बिस्तारै। सिमलढाप सुरु भयो है, सिमलढाप सुरु भयो। ल यहाँबाट चाहिँ सिमलढाप सुरु भयो। ल के उता त पानी पऱ्यो क्या केटा?
चस्मा लाछस् नि होइन?
हँ लाछु।
चस्मा लाछस् नि होइन? हो त्यही भएर त्यस्तो देख्यो।
ए कुरो कुरो चस्माले पनि गर्थ्यो। भुत्लै भुत्ला
बाजे डराउनु भयो क्या तपाईँ? नडराउनु नडराउनु,
भुत्ले
ट्यापेहरू हो कि बाजे? ट्यापेहरू दुईजना।
लाग्छ नि।
ट्याप टप भने टप फुला।
होइन त्यो काट्ने फुर्सद नभएर हो बाजे।
रामदेवको भक्त हो क्या बाजे हो रामदेव।
बाजे एउटा ब्लेड ल्याएर ल काटिदिइहाल्नु।
हामी यहाँ भर्खर यो इच्छा कामना गाउँपालिकामा थियौँ। यहाँ ठ्याक्कै भेलु बाजेको पार्ट टू क्या, त्यो मिल्यो भने म त्यो हालिदिन्छु होइन, के अरे भिडियो ए टिकटकमा हो के अरे हाम्रो नानीको टिकटकमा चाहिँ हुन्छ प्रगति उप्रेती, त्यहाँ हेर्नु होला। नभए यहाँ पनि मिल्यो भने यहाँ पनि हालिदिन्छु म। यसले खिच्ने बेला चाहिँ यो यस्तो लाम्चे पाराले खिचेर कि यस्तो छड्के खिचेर यहाँ ठ्याक्क मिल्छ। अब यो एक वर्षपछि चाहिँ, एक वर्ष पनि लाग्दैन होला बफमा। यो पिच चाहिँ के हो, यहाँबाट यता चाहिँ छ, त्यहाँ छैन। यहाँबाट चाहिँ पिपलटार टोल, यहाँबाट चाहिँ पिपलटार सुरु है गाइज।
पिपल
यहाँ उताको सिमलढाप रहेछ। ए अघिको के अरे रानी खोला कि के हो, त्यो त सामुदायिक वन भयो।
रानी खोला।
अब यहाँबाट चाहिँ पिपलटार सुरु रहेछ, कालिका पिपलटार सामुदायिक वन भयो यहाँ। यहाँ चाहिँ ठुलो के भन्छ अरे नारायणी कोशीभन्दा ठुलो खोला छ, त्यही भएर दुई दुईवटा पुल छ है साथीहरू। यहाँ एउटा पुलले धान्दैन, रिस्क किन लिनु भनेर दुईवटा पुल हो यहाँ चाहिँ। साथीहरू हेर्नुहोस् यहाँ छेउछेउमा खोला छ होइन, यस्तो राम्रो निलो खोला छ। फेरि यो चाहिँ गफ हानेको खोला होइन, साँच्चै खोला नै छ, राम्रो मिठो निलो खालको है। अहिले तालपरि हामी पौडी पनि खेल्छौँ फेरि।
हो
अहिले कस्तो हुन्छ होइन, अलिक गर्मी भएको छ नि आज, फेरि त्यस्तो गर्मी पनि भएन नुहाउने भनेदेखि त। पछाडिबाट यी गाडी पनि चल्छ फेरि यहाँ, यत्रो ठुल्ठुलो गाडी पनि चल्छ होइन। यो बस्नलाई मजा ठाउँ। यो ग्राभेल नभएदेखि मेरो चाक यस्तो दुख्छ यहाँ, ग्राभेलमा चाहिँ अलिकति गाह्रो अफरोड चाहिँ होइन। ओ त्यो घर जस्तो लाग्थ्यो।
त्यो हिँड्ने जस्तो लाग्यो।
दिदी बाबा कोला लिन जाने।
किन ल साथीहरू, यहाँ चाहिँ फेरि गाडी पनि यसरी चल्छ है। ल यो चाहिँ दिपाश्रीको छक्का पन्जा होइन, खाने छक्का पन्जा। कहाँबाट बनाउँछन् हौ यस्तो यस्तो नयाँ नयाँ क्रिएटिभ
यो यस्तो बोका मिठो हुन्थ्यो कि।
भयो। यो बोका खसीहरू हेर नेचुरल
ल यहाँबाट जाउँ।
सर्प आमा अघि उयो कत्रो मान्छे एउटा देखिस् न
सर्प।
बाइक जान्छ नि बाबु, बाइक गाडी सबै जान्छ।
यत्रो लामो सर्प च्याप्पै समातेर हिँड्यो कि मान्छे।
नेपाली घर फर्को घर।
ए छक्का पन्जा भुइँ भुइँमा,
छक्का पन्जा भुइँ भुइँ
यहाँ त जहाँ पनि छक्का पन्जा हेर्न पाइन्छ।
ल हिँड्यो
तर दामी ठाउँ रहेछ यहाँ आएर चिल हुन चाहिँ पछि मजा आउँछ
ल, उता देखेको डाँडो छ नि त, खारेको त्यो सबै
टक्क होइन। हो यस्तो ठाउँ बबाल मजा आउँछ नि, शान्त ठाउँ। टक्क आयो होइन, मासु सासु ल्यायो पोल्यो खान चाहिँ बबाल मजा आउँछ। कता हो?
हिँड हिँड, हाइवे हो यो।
हाइवे हो? ल हाइवेबाटै यही हो रे है। ल ठिक छ। ए यही हाम्रो अब देखिन थाल्यो यो निलो छाना भएको। ए झारसार मान्छे नबस्यो रे यार, झारसार लाएर यस्तो भइसकेछ।
बाख्रा नि हाल्यो अनि
बाख्राको रङ समस्या हो।
यो चाहिँ बाख्रा खोल है, खोर हो। अच्छा मलाई उतो सिसी क्यामेरा जस्तो लागिरहेछ, यहाँ चाहिँ क्यामेरा नि फिट छ है फेरि। ल यो चाहिँ हाम्रो यहाँ पार्टनरसिपमा हो, कोही कोही छन्, त्यसलाई चाहिँ गोठ हो, म चाहिँ मेरो चाहिँ यो अहिले भन्न नमिलेर हो। हो बास बल्ल यो चाहिँ अनि ट्रेकिङ हिँडे जस्तो अलिकति एडभेन्चर्स हिँडे जस्तो भयो नि त।
तेरो बाउ सर्प।
ऊ ऊ ऊ छेपारो रहेछ यार। यी यस्तो यस्तो हुन्छ यहाँ। ओइ मा कस्तो भयो यार, डरै लाग्छ। ए टोइलेट बाथरुम पनि रहेछ।
झराउँदैछन्।
बाबाले त नेपाली टिपिकल घर भयो ट्याक्क हो नि त यहाँ। अब ए टिपिकल गाउँले पनि यहाँ छ है।
गाउँले त
ए सर्पतिर बाजे, सर्प हो कि छेपारो हो?
मम्मा नाटक
कसम मैले सिलित्त एउटा के गएको अस्ति
नगर न
हो त्यो तातो
सर्पै हो त्यहाँ कपडाको बुट्टा परेछ, साँप पर्छ त।
हेर्नुहोस्, यस्तो दुःख गरिआहा गाउँमा बसिआहा। उताको सर्प भए त केही हुन्छ नि, यताको त अलिक विषालु हुन्छ क्या।
अँ के उहाँको नि विशाल हुँदैन।
के भयो यस्तो पुरै माम्रो जस्तो भयो।
कति हो घन्टाको टार्गेट यो चाहिँ? हाम्रो त फेरि त्यो टार्गेट हिसाबमा हुन्छ।
तेरो अफ, तेरो अफ हो।
सबै तान्न होइन, अफ हुँदैन, अफ हुँदैन।
ओ त्यहाँ ब्याट्री सकेछ, भयो नि।
होइन मेरो हो,
यता खिच भने तेरो खिच।
ए दाइको हो, देखियो दाइको पछाडि। बन्द भयो।
अब चाहिँ सक्यो हो कि त्यो आफै बन्द हुन्छ कि पाखे।
बन्द भएको छैन, भएको छैन, खिचिरहेको छ क्या यसले।
मलाई ए म पनि तान्दैन त भिडियोमा आउनु भयो त।
ल भइहाल्यो नि त यति भएपछि। पोल्यान्डबाट यही गर्न आएर छु म त। ल साथीहरू म मिहिनेत गर्दैछु।
ओए कति राम्रो देखेको मलाई, आय आय।
साह्रै राम्रो
ओ तेरो खस्यो खस्यो,
ल त्यो फुटलाई
के छ केटा त्यहाँ?
यहाँ ड्रोनहरू छ
जाइ बाबु, त्यो यो काठ कुहिया हुनसक्छ कि
बाबा,
होइन, हान्छ त्यसलाई।
कति न वेट बढी भएको जस्तो
सार्प हो त्यही नै।
त्यो घुमाएर हेर्छ, त्यहाँ पानी छैन कति छ हल केही नै हुन्न,
ओए
सर्प निस्केला।
छैन त्यस्तो छैन।
ए फुल छ
ल फेरि कसेर लगा हावाले उडाउँछ। ल भयो, त्यति पानी भरेर राख्यो भने हुँदैन हुँदैन हुँदैन।
हाम फालु निक्लो
त्यति
अँ त अनि निखिल उप्रेती ढाड भाँचिरहेको
प्रवेश उप्रेती हो, निखिल उप्रेती होइन।
टोइलेटमा केही गर्नु पाएन हेर केटा हो,
उद्घाटन गरिदियो बाबु।
छैन हाले कि छैन।
है, कहाँ नयाँ टोइलेटमा गरेँ यता।
ए दाइ भित्र गएर
ल हेरी केही गरेको छैन क्या, यति गरेर पढ्नु राखेन केही गर्नु चाहिँ।
त्यतिकै बनाए झारा।
यो होम भिजिट भनेको यही हो, होम भिजिट हो यो सेकेन्ड होम भिजिट। यता देखा न सेकेन्ड होम भिजिट। ल खै त बत्ती, ए
तैँसँग बरु म अलिअलि आएँ, अहिले झन् त्यही नै आएँ।
टक्क बत्ती बालेको
के हो
म कत्रो
बत्ती पनि छैन बाहिर,
बत्ती नै छैन रहेछ, बत्ती
बल निकालेर राखेको थियो नि त्यसमा,
उताको ढोका खोलेपछि बत्ती बलिहालेन होइन र?
सही रहेछ नि त्यहाँबाट।
अलिअलि बनाएर
त्यही भएर त भने नि त बिहा गरेपछि यहाँ आएर बस भनेर।
बत्ती बाल्नु। ए ल यहाँबाट त माथि पनि रहेछ नि त छत
ल हेरी त्यसमा
आँटी आँटी
कौसी यस्तो त अनि ल हेर है शरीर, ए शरीर सहरको मान्छेहरू यताले म देखाउँछु।
आँटी चोटा
ए चोटामा ए यहाँ माथि ओ हो भयो, यहाँ त गर्मी रहेछ।
जा जा माथि जा,
ऊ त्यहाँ हेर्न, ऊ
यहाँ खोलेर हेर पाइप
पछाडि बाक्रो जाल।
त्यहाँबाट झ्याल नि।
अँ झ्याल पनि छ यताबाट,
ओइ
डोको लिएर एक एक भारी घाँस लिएर आउँदैन।
जाम बाबा छिटो पानी पर्छ।
पानी पर्छ होइन, अब पौडी खेल्न जानुपर्छ। ल साथीहरू हामी यहाँ अगाडि हिँड्दैछौँ। ओ के हो यो मान्छे पोल्यो भालु, यहाँ मान्छे पोलेको हो कि के हो?
ओए ओए भालु
कहाँ मकै पोल्छ यत्रो ठुलो उसमा?
बोल भने कोइला बनाएको
ए कोइला बनाएको अरे। ल
बाबा जाने बाटो कुन हो, फर्किने बाटो कुन हो त? यही बाटो फर्किन्छ नि, मरिहाल्छ नि उकालोमा।
अँ अनि कसले आइयो भने हामी पहाड जाने भने
अहिले त ओह्रालो हो,
यतिको ठाउँ पार गरेर यसरी आइसकेपछि हामी म्यान भर्सेस वाइल्डमा स्योर जान सकिन्छ ल, केही हुँदैन।
हिँड्न हिँड हिँड हिँड।
हिँड न हिँड।
छैन कि बाटै।
हजुर।
पौडी खेल्न लुगा लिएर आउनु भयो भने तपाईँहरू हेर्नु हेर।
ल गाइज यस्तो नि पौडी खेल्छ यस्तोमा नि। ल है हामी खोला यस्तो बवाल नेचुरल तर बवाल म सफा हेर्न है।
मात्रै हो एकछिन बस्नु न।
अलि ठुलो चाहिँ कता बा ठुलो।
ठुलो यता छ नि।
ल जाउँ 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 जाउँ। ल हामी अब यहाँबाट हिँड्दैछौँ, यहीँबाट चढ्ने।
मैले खुट्टा पसा
चढ्यो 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 चढ्यो।
टिप्लेला सानो धेरै त्यो हातमा
यस्तो चाहिँ अब त पहिला जमानामा जिम्नास्टिक गरेर कहाँ कहाँ पुगिन्थ्यो, रुखमा एउटा रुखबाट अर्को रुख पो चढिन्थ्यो त। अनि अहिले पो अलिक बुढेसकाल लाग्यो त यी यस्ता मान्छेहरू।
बिस्तारै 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 बिस्तारै। त्यो टिप्नु है, त्यो चप्पल हातमा
मलासम्म आइज।
तँलाई समात्यो भने त तैँले हात तानेर मलाई उता उछिटाइन्छ, मलाई थाहा नि। यसलाई हात दियो भने यसले तानेर मलाई खोलामा पारिदिन्छ कि,
यसमा चाहिँ फोटो खिच्यो।
सकिहाल्दो रहेछ त नाटक चटक। ल है साथीहरू, अघि गएको हामी त्यहाँ हो त्यो है। अनि सायद पौडी चाहिँ नखेल्नेला जस्तो भयो, किन भन्दा तौलिया ल्याउन बिर्सिएछ क्या लास्टमा। खेल्ने हो नि भनेको केटोले बक्सर पनि हालेर चाहिँ ल्याएको रहेछ। तर यहाँ
फेरि लास्टमा झलुङ्गे पुलको छेउमा हुन्छ कि क्या?
के पौडी खोइ त तौलिया छैन त। अब हेरौँ के हुन्छ, यो चाहिँ अब अहिले फिक्स भएन। अगाडि पौडी खेल्ने त भनियो।
के हो हिजोदेखि क्यान्सल क्या क्यान्सल मात्रै भइरहेको छ।
अँ हिजोबाट के जे गर्न खोजेको त्यो मिलेकै छैन क्या। ल है साथीहरू, अब बाइक भएको ठाउँनिर पुग्न लागेको, खोला आयो, म त उडेर नाग्न पर्ने हुन्छ अब। अघिबाट निखिल उप्रेती भनेर फुर्ती त लगाइयो। ए यस्तो त अब सकिन्छ सकिन्छ, मुख धुनु पऱ्यो यार यहाँ। आम्मा पानी चाहिँ तर यस्तो लोभ लाग्दो छ कि, सलक्क लाएर बगेको।
बाबा नै हेर्नु त बाबा अघि माथि कुन
मजा छ मजा, गाउँमा खोलाको पानीमा यस्तो सफा पानीमा यस्तो सफा आयो पानी पनि। ल ल खुवायो रे च्वाचे। ओ यहाँ रहेछ नि त मिठो त अनि। ओ जस पोल्यान्डमा खाइयो नि त दह्रो। ल लागु न लागु। ओ के
सर्प म कठै
पुच्छर त्यहाँ
टोक्दै चाहिँ नटोकेको है त्यसले। ल है साथीहरू, दसैँ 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 सबै दसैँ है। बिचमा त फेरि अनि कार्तिक पनि मिसिएछ होइन, त्यहाँ दसैँको छेउमा त अनि कार्तिक पनि मिसिरहेको रहेछ क्या बिचमा।
खसी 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 बोका बोका बोका।
बाजे नमस्ते।
ल
फाइनली गट it सुकुटी है सुकुटी गाइज।
ए
अब मोमो पनि हुन्छ, मोमो आउँदैछ। सुकुटी चाहिँ पहिलो नेपाल आएर पहिलोचोटि
बाहुनको
बाउनको छ
ए
दारा भरा
अनि त्यो
हो
सुकुटी।
खरैलाई खाने
सुकुटीमा अचार किन
ए त्यस्तो हुन्छ, बाटोमा गराउनु पाइएन
यता अलिक पुगिन त, सातवटा मात्रै रहेछ त।
के गर्ने त अब?
हो र? ठिकै छ, मिलाउँला अब।
मिलेर खाऊ है।
मोमो त तातो हो, मैले एकैचोटि खाँदिनँ अहिले, पहिला सुकुटी नभएसम्म।
खरै मोमो एक प्लेट मोमो
यहाँ बनाउँछ र
बाउनुको छोरो न बाउनु खानु, हामीले खान नपाउनु
चिकन मोमो त
त्यो नखानु त।
अघि पढिहाल्छ
जापानमा त यो फेन्टा पनि कालो आउँछ अरे नि त, के हो?
हुन्न। अहिले फिका कलर चाहिँ हुन्छ, यस्तो कलर चाहिँ हुँदैन फिका। बिहाइदियो बिहाइदियो
यो त पालोको पैँचो हो नि त।
त्यसले भ्याउँछ।
ल खा अब, खाने भए खा ल, दिएँ मैले त खा।
त्यस्तो नराम्रो त कसले किन लिएर खान्छ कि?
के भइरहेको छ छोपेर चाहिँ
धेरै भन्दै
बच्चाको उता नि छोपेको छ फेरि।
यो त खाँदिनँ अब। ए यहाँ पनि
जया तैँले दिएन खान जा।
ल
सेभ सेभ।
सेभ गर।
भुराकै स्टाइलको भयो।
ए यसरी नै सेभ गर केटा, तिमीहरूको कसैले खाने छ भने। हाट बजार है साथीहरू, हाट बजार। यसलाई फेरि हटिया भन्छ, हाट बजार भन्छ।
पोल्यान्डमा के भन्छ पोलिस ल्याङ्ग्वेजमा?
यस्तो हुँदै हुँदैन।
ए हुँदैन।
ल है फेरि रत्न पार्क भनेर नझुक्किनु नि, यो हाट बजार हो है, रत्न पार्क भनेर झुक्केला फेरि तिमीहरू। अब हामी अहिले यहाँ रतन भाइकोमा आएको छौँ होइन एकैछिन, तर यो मेरो भिडियो चाहिँ पछि आउँछ। त्यो हामी चाहिँ एउटा टिभीएसको बाइक राइडमा जान लाग्छौँ भोलि, तर यो शनिबार जानुपर्ने हो, भिडियो चाहिँ अलिक पछि आउँछ क्या, त्यो कारणले अब मेरो चाहिँ अरू भिडियो पेन्डिङ भएको भएर अनि यहाँनिर यसो एकछिन छलफल गर्नको लागि आयौँ।
खोइ त आज त बाइकै छैन।
अन्त हिजो हामीलाई देखाउन ल। नमस्ते आन्टी। खोइ त रतन भाइ घर घर त खायो खायो खायो, रतन भाइले खायो क्या हो। स्टन्ट देखाइन्छ है अहिले, फेरि क्यामेरा अन गरेपछि फेरि।
ए आयो आयो आयो, रतन रतन रतन।
ल है नारायणघाट बजार है साथीहरू, हामी यहाँ फेरि विराटनगर भन्ला तिमीहरूले, माथि विराटनगर देखेर होइन।
होइन, त्यो
बिचरा हाम्रो रतन भाइ यस्तो बिरामी भयो।
हाँस्न नसकेको बेला नि हँसाउँछन् है।
हँसाउँछन्, बोल्न नसकेको बेला नि हँसाउँछन् दाइहरूले।
यो बत्ती बलेको हेर्न मन थियो क्या मलाई।
अब यो रेणु दाल बिहा आएपछि मात्रै बोल्छ।
हेलो हेलो, चिन्यो ल रतन भाइ सेलिब्रेट चिनिहाल्यो।
I'm बिरामी फ्रम टुडे। I'm बिरामी
ल यो बुढो त, ए यो बुढो रे, त्यो फुच्चेहरू त हिजो देवघाटमा भेटेको यार।
हो।
अँ हो बुढो गर्दै गएर not and bolt कसको?
हाम्रो helmet हाम्रो आफ्नै मासुम दाईको हो क्या,
ए ल ल ल मासुमको, ए ल साउट टु मासुम है। यहाँ not and बोल्टमा हेलमेट आऊँ है, हेलमेट किन्नलाई ल।
एकदम एकदम मासुम दाईकोबाटै किन्नुपर्छ। सस्तो सुझाव राम्रो बलियो चाहियो भने मासुम दाईको जस्तो राम्रो हेलमेट नेपालमा काहीँ पनि कसैले पनि बेच्दैन।
सिजी
त्यो मार्जिनमा, त्यो क्वान्टिटी र क्वालिटीमा कसैले पनि बेच्दैन है।
ल अब अनि त्यही हेलमेट किन्दाखेरि अलिकति पैसा बढी भएर हार्ट एट्याक केही आयो भने चाहिँ फेरि यहीँ छ नजिकै सिएमसी।
चितवन चिकन मेडिकल कलेज
अँ सबै कुराको सुविधा छ फेरि हाम्रो यहाँ चितवनमा चाहिँ होइन। थ्यात्तेरी यसले लास्टमा आएर यस्तो बनाइदिइहाल्यो नि, दिमाग खराब गर।
दाइले भन्नु होइन, म
भोलि सलाइन पानी लगाएर भयो भने आउनुपर्छ, अरू म
ल ल
दाइले मेरो बाबाले के भन्नुभयो अरे, मेरो बाबाले के भन्नुभयो रातभरि तर
रातभरि पुरै
तलबाट नि माथिबाट नि रे।
म आएँ क्या दाइ
आउनै पऱ्यो
फिक्स फिक्स फिक्स।
भनेर।
त मेरो पछि निक्लिनु भयो, पछि आउने भयो क्या भ्लग चाहिँ।
अनि भोलि चाहिँ यहीँबाट हो जे हामीले भोलि स्टार्ट, हाम्रो भोलिको फर्स्ट स्टार्टिङ डेस्टिनेसन भनेको, स्टार्टिङ पोइन्ट भनेको यही हो, हाम्रो डेस्टिनेसन भनेको गोलाघाटसम्म। अनि
चिन्यो चिन्यो चिन्यो, मलाई चिनेन, मलाई चिनेन,
बिचरा दुख लाग्यो, दुख लाग्यो, काम गरेर दिमाग खराब।
अलि चिनेन है, प्रवेश उप्रेती भन्ने नाम सुनेको थियो है पहिला।
फेरि एकचोटि पड्काउनु त
परमेश्वर सुनेको थिएँ।
हो त्यही मान्छे यही हो, यो सितली लागेको भएर नचिने होला।
काम नलाग्ने समाजमा सबैभन्दा खतम व्यक्ति।
ह्याट चिनेन भने फेरि चिनेन।
एउटा भोला चपार आउनु त।
परमेश्वर सुब्रती भनेको
हो त्यही प्रवेश उप्रेतीको कुरा गरेँ हामीले अघिदेखि।
म त जस्ता तस्तै छु नि त पहिलेबाट, मोटाएको त यो मान्छे हो नि त।
कता विदेशतिर चिज भनेर सुनेको थिएँ त मैले।
म भर्खर आएको 3 दिन भयो,
3 दिन भयो यो आएको, फ्रेस माल हो।
फ्रेस माल, फ्रेस माल।
तर कहिले मोटाउँदैन भनेको मान्छे त यस्तो मोटाउँदो रहेछ, मै मोटाउँछु होला पछि।
पुरै चेन्ज भएछ केटो। अनि कहाँ अनि
साइकलमा लिएर गएको होइन, माथिबाट हान्दा पुरै हानेर दौडिने हो नि।
होइन, तर यस्तो मोटाउँछ भन्ने चाहिँ लागेको थिएन मलाई।
भुँडीबाट लाग्यो कता
नै कहाँ यो पनि छ यस्तो त, पहिला त मभन्दा पातलो हो क्या।
त्यहाँ छोड्ने होइन।
अँ कहाँ छोड्ने कुरै भएन नि यत्रो पछि।
कन्टेन्ट नै यही मान्छे हो, हामीले थाहा पाइसक्यौँ भोलिको।
ल दुईजना साथी साथी भनेको कस्तो हुन्छ, ट्याटु पनि हेर्नु कस्तो दामी, सेम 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 सेम।
कहिले आइस् त? तैँले बिहे गरिस् भनेर सुनेको थिएँ मैले।
होइन, इन्गेजमेन्ट मात्रै भएको छ, बिहे भएको छैन।
बिहे भयो नि सुनिरहेको।
भए छैन, कसले भन्यो हच्च बिहा भयो अरे।
यो अनुहारलाई केटीले पत्याउला र?
होइन होइन, म खास हामी एक ठाउँमा गएको थियौँ आज एउटा भिडियो बनाउनलाई, यो र म थियौँ, सँगै थियौँ।
अब फेरि गर्नु है। आक्क लगाएर त्यो आइसकेपछि दाइहरूको घरतिर आउनु पर्दैन त, ठुलो भइस्।
अनि आइसकेर खाजा खान लागेको थियौँ, ठ्याक्कै मिस कल अलर्ट आयो।
भर्खर 3 दिन भयो आएको म।
त्योभन्दा पहिला नै आएको थिइस् त।
अनि रतनलाई तपाईँलाई फोन गरेँ मैले, अनि
आएको थिएँ त नि म अनि।
कहाँ आइस्?
अँ हजुरआमालाई भेटेर गइरहेको छु।
चाहिँ भोलि भन्ने कुरो भयो। रतनलाई फोन गरेको
अब
हो र
एकचोटि जाउँ न दाइलाई भेटेर। होइन ऊ मेरो पछाडि बस्छ, अनि ऊ पनि
मलाई एउटा राइडरको पछाडि हालिदिनुहोस् न, कुनै गफाडी।
राइडर म छु त, म छु, ऊ छ।
गफाडी।
को हाल्नु परेन।
सुन सुन। ल साथीहरू, आजको दिन यति नै भयो। भोलि हामी अब टिभीएस राइडमा जान्छौँ। सो अब नेक्स्ट भ्लगमा तपाईँहरूलाई भेटौँला त्यहीँनिर है।